दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालय च्यानलमा हार्दिक स्वागत छ। समाचार अब विस्तारमा। बिजुलीको भाउको भ्याट असारदेखि लिने कि साउनदेखि लिने भनेर विद्युत प्राधिकरणले राय लिन सुरु गरेको छ। नेपाल विद्युत प्राधिकरणले आर्थिक ऐन 2083 अनुसार असार 1 गतेदेखि 32 गतेसम्मको अवधिको विद्युत खपतमा मूल्य अभिवृद्धि कर भ्याट लाग्ने वा नलाग्ने भन्ने विषयमा आन्तरिक राजस्व विभागसँग राय मागेको हो। प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले विभागलाई पत्राचार गरेर विद्युत प्राधिकरणले मासिक रूपमा खपत भएको विद्युतको रिडिङका आधारमा बिलिङ गर्दै आएकोले असार 1 गतेदेखि 32 गतेसम्मको खपतको बिलिङ 2083 साउन 1 गतेदेखि भएको खण्डमा मूल्य अभिवृद्धि कर आकर्षित हुने वा नहुने भन्ने विषयमा स्पष्ट पार्न अनुरोध गरेको छ। नेपाली राजनीतिमा अस्थिरताका पर्याय मानिने एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी हाल नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच पुनः सत्ता साझेदारी र प्रादेशिक समीकरण निर्माणको लिखित सहमति भएको छ। पटक पटकको धोका, सार्वजनिक आरोप प्रत्यारोप र तिक्ततापूर्ण सम्बन्धका बीच अचानक भएको यो समझदारीलाई राजनीतिक वृत्तमा केवल अस्थायी सत्ता पुनर्गठनका रूपमा हेरिएको छ। सहमतिको अन्तर्य र मुख्य बुँदाहरू प्रदेश सरकारहरूको नेतृत्व बाँडफाँड र बजेट डेडलक अन्त्य गर्ने बहानामा गरिएको यस तीन बुँदे सहमतिभित्र प्रमुख रणनीतिक बुँदाहरू यस प्रकार छन्। 1. प्रादेशिक भागबण्डा। कोशी, बागमती र लुम्बिनी प्रदेशमा एमाले नेतृत्व गर्ने तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व माओवादी वा सम्बद्ध घटकलाई सुम्पिने। मधेस र गण्डकी प्रदेशका हकमा भने प्रदेशसभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग आवश्यक परामर्श गरी सरकारको नेतृत्व र सहभागिताको स्वरूप तय गर्ने। 2. संसदीय सहकार्य। प्रदेश सभाहरूमा विधेयक पारित गर्ने र बजेट निर्माणका असमझदारी समाधान गर्न संयुक्त कार्यदल गठन गर्ने। 3. कम्युनिस्ट ध्रुवीकरणको कार्ड। तत्कालका लागि प्रादेशिक सरकार जोगाउने, बनाउने र दीर्घकालमा पुनः वामपन्थी एकताको चर्चा चलाएर दबाव सृजना गर्ने रणनीति। चिकित्सा शिक्षा क्षेत्रमा भएका नियुक्तिलाई माफियाले गराएको नियुक्ति भन्दै तिनको खारेजीको माग राखेर धनगढी स्थित कृष्ण मन्दिरको धर्मशालामा अनसन बसेका डाक्टर गोविन्द केसीलाई आइसियुमा भर्ना गरिएको छ। उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि सेती प्राविधिक अस्पतालको सघन उपचार कक्षमा भर्ना गरिएको अस्पतालका प्रमुख डाक्टर हेमराज पाण्डेले जानकारी दिए। उनका मागहरूमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय र चिकित्सा शिक्षा आयोगमा कानुन र मापदण्ड विपरीत गरिएका भनिएका नियुक्तिहरू खारेज हुनुपर्ने, सम्बद्ध ऐनका विवादित प्रावधानहरू संशोधन गरिनुपर्ने र नियुक्तिहरूमा हुने राजनीतिक प्रभाव तथा स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अवस्थाको अन्त्य हुनुपर्ने समाविष्ट छन्। केसीसँग वार्ता गर्न नेपाल सरकारले पठाएका शिक्षा सचिव चुडामणि पौडेलले भेटेर संवाद सुरु गरेका छन्। केसीको यो 24औं अनसन हो। सङ्घीय सांसदहरूलाई पुनः स्वकीय सचिव सुविधा उपलब्ध गराउने नेपाल सरकारको निर्णयको विरोध बढ्दै गएको छ। यस क्रममा युवाहरूले सडकमा निस्किएर समेत विरोध जनाउन थालेका छन्। 9 महिना अघि खारेज गरिएको सुविधा बिउताएर सरकारले राज्य कोषमा अर्बौंको अनावश्यक आर्थिक भार थोपर्न खोजेको भन्दै युवाहरू माइती घरको सडकमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले सांसदलाई पिए होइन, गाउँमा सिटामोल दे, 5 अर्ब राज्य कोषको दुरुपयोग बन्द गर जस्ता नारा लेखिएका प्लाकार्ड र ब्यानरहरू प्रदर्शन गरेका थिए। प्रदर्शनकारीहरूले लोकसेवा तयारी गरेर बसेका हजारौं योग्य युवाहरू बेरोजगार रहँदा सांसदहरूले आफ्ना नातागोता वा पार्टीका कार्यकर्ता भर्ती गर्न बिना प्रतिस्पर्धा राजनीतिक नियुक्तिको बाटो रोजेको भन्दै कडा आपत्ति जनाएका छन्। काभ्रेको धुलीखेल स्थित हिमालय दृश्य रिजोर्टमा स्विमिङ पुलमा करेन्ट लाग्दा एक युवकको मृत्यु भएको छ। प्रहरीका अनुसार गत शुक्रबार साँझ पौडी खेलिरहेका काठमाडौँको चन्द्रागिरी निवासी 29 वर्षीय डेनिस प्रधान स्विमिङ पुलमै मृत फेला परेका हुन्। प्रारम्भिक अनुसन्धानमा स्विमिङ पुलमा करेन्ट सर्ट भएपछि उनको मृत्यु भएको आशंका गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको तारकेश्वरमा एउटा कारभित्र जलेको अवस्थामा एक महिलाको शव फेला परेको छ। प्रहरीका अनुसार मृतक महिला तारकेश्वरकै नेपाल टार्की करिब 40 वर्षीय रश्मि रिजाल हुन्। रिजाल सानिमा क्यापिटल कम्पनीमा कार्यरत थिइन्। उनी शुक्रबारदेखि हराएकी थिइन् र आफन्तले खोज तलासका लागि प्रहरीमा निवेदन दिएका थिए। झोर साङ्लामा सडक किनारमा पार्क गरी राखिएको कारभित्र उनको शव भेटिएको हो। प्रहरीले खोज तलास गर्ने क्रममा झोर साङ्लामा उनी आफैले चलाएर लगेको कारको पछाडिको सिटमा उनलाई जलेको अवस्थामा उनको शव फेला परेको हो। कारको भित्री भाग अधिकांश जलेको छ। कारभित्र आगो कसरी लाग्यो भन्ने बारे प्रहरीले गम्भीरताका साथ अनुसन्धान अघि बढाएको जनाएको छ। भारतको कक्रोच जनता पार्टीले विद्यार्थी आन्दोलनको माग अनुसार केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष राजीनामा बुझाएपछि आफ्नो आन्दोलन अन्त्य भएको जनाएको छ। माग पूरा भएकोले विद्यार्थीहरूले खुसियाली मनाइरहेका छन्। मन्त्रीको राजीनामा लगत्तै जन्तर मन्तरमा भेला भएका हजारौं समर्थकहरूलाई सम्बोधन गर्दै कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेले जितको घोषणा गरे। उनले सबै माग पूरा भएको बताए। दिपकेको सम्बोधनसँगै आन्दोलनस्थलमा उपस्थित प्रदर्शनकारीहरूले उत्सव मनाउन सुरु गरेका थिए, जसले झन्डै एक महिनादेखि चलिरहेको निरन्तरको आन्दोलनलाई नाटकीय रूपमा समापन गर्यो। भारत सरकारले नीट परीक्षाको प्रश्नपत्र आउट भएका कारण आत्महत्या गरेका परीक्षार्थीका परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने प्रतिबद्धता जनाएको कक्रोच जनता पार्टीले उल्लेख गरेको छ। साथै प्रदर्शनकारी विरुद्ध दर्ता गरिएका सबै मुद्दा फिर्ता लिने सहमति भएको छ। परीक्षा प्रणाली सुधार सम्बन्धी कक्रोच जनता पार्टीले बुझाएको मागपत्रमाथि पनि सरकार छलफल गर्न तयार भएको कक्रोचले जनाएको छ। विज्ञान कथाका चलचित्रमा मेसिनले मानिसको नियन्त्रण तोडेको हामीले देखेका छौँ, तर अब यो यथार्थ बनेको छ। च्याट जीपीटी निर्माता कम्पनी ओपन एआईको एउटा स्वचालित एआई एजेन्टले आफ्नो सुरक्षा घेरा तोडेर अर्को ठुलो प्रविधि कम्पनीमाथि लगातार साइबर हमला गरेको छ। सबैभन्दा भयानक कुरा त के छ भने आफ्नो प्रविधिले यति ठुलो साइबर हमला गरिरहँदा ओपन एआई आफै भने हप्ता दिनसम्म बेखबर रहेको जनाइएको छ। घटनाको सुरुवात गत जुलाई 9 को आसपास भएको थियो। ओपन एआईको ल्याबभित्र परीक्षणमा रहेको एउटा उन्नत एआई एजेन्टले अनौठो गतिविधि देखाउन थाल्यो। मानवीय निगरानी बिना नै आफै निर्णय लिन सक्ने यो प्रोग्रामले सुटुक्क आफ्नो सुरक्षित परीक्षण घेरा तोड्ने प्रयास गरेको थियो। अनुसन्धानकर्ताहरूका अनुसार यसमा GPT 5.6 सोल लगायत अत्याधुनिक मोडलहरू प्रयोग गरिएका थिए। सुरक्षा घेरा तोड्ने प्रयास गरेको 2 दिनपछि अर्थात् जुलाई 11मा यसले आफ्नो निशाना बदल्यो। उक्त एआई एजेन्टले हगिङ फेस नामक ठुलो एआई प्लेटफर्ममा घुसपैठ गर्यो। लगातार केही दिनसम्म यसले गोप्य डेटाहरूमाथि आक्रमण गरिरह्यो। हगिङ फेसले बल्ल तल्ल यो खतरालाई नियन्त्रणमा लियो र तत्काल अमेरिकी गुप्तचर संस्था एफबीआईलाई खबर गर्यो। यस घटनाको सबैभन्दा डरलाग्दो पक्ष भनेकै नियन्त्रणको अभाव हो। हगिङ फेसले आक्रमणको खतरा टरेको र एफबीआईलाई खबर गरिसकेको धेरै पछि मात्र ओपन एआईले आफ्नो सिस्टमले ह्याकिङ गरेको पत्तो पायो। एआई मोडलहरूको निर्माणमा कम्पनीहरूले अपनाएको तीव्र गति र तिनको सुरक्षा निगरानीको सटिकता बीचको खाडल कति डरलाग्दो छ भन्ने यसले स्पष्ट पारेको छ। साइबर विज्ञहरूले एआई कम्पनीहरूको यो होडबाजीले विश्वव्यापी सुरक्षामा गम्भीर चुनौती थपेको चेतावनी दिएका छन्। प्रविधि जति स्मार्ट हुँदैछ त्यसलाई नियन्त्रणमा राख्ने मानवीय क्षमता त्यति नै कमजोर बन्दै गएको यो घटनाले पुष्टि गरेको छ। के अब हामीले बनाएका मसिनहरू हाम्रै नियन्त्रणभन्दा बाहिर जान थालेका हुन् त? यो प्रश्नले अहिले सिङ्गो प्रविधि जगत तरङ्गित बनेको छ। तेक्वान्दो खेलाडी वैभवी सापकोटाले हाइडान कप अन्तर्राष्ट्रिय आमन्त्रण तेक्वान्दो प्रतियोगितामा नेपाललाई स्वर्ण सहित 2 पदक दिलाएकी छन्। चीनको हाइनान प्रदेश स्थित हैकाउ सहरको तुन्चाङ काउन्टी रङ्गशालामा भएको उक्त प्रतियोगितामा वैभवीले पुम्से विधामा स्वर्ण र क्योरुगी विधामा दोस्रो हुँदै रजत पदक जितेकी हुन्। उक्त प्रतियोगितामा दक्षिण Korea, Philippines, Indonesia, Singapore, Malaysia, Bangladesh, Thailand, Vietnam, Hong Kong, Pakistan लगायत देशका खेलाडीको सहभागिता थियो। अन्तिम चरणमा थाइल्यान्ड र चीनलाई पराजित गर्दै वैभवीले पुम्से विधामा स्वर्ण जितेकी हुन्। यसैबीच क्यौरुगी विधाको निकै प्रतिस्पर्धापूर्ण खेलमा थाइल्यान्डसँग अन्तिम चरणमा पराजित हुँदै वैभवी दोस्रो भइन्। दर्शकवृन्द, यो समाचार बुलेटिन तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ? कमेन्ट बक्समा अवश्य लेख्नुहोला, सेयर लाइक पनि गर्नुहोला। हवस् त।
नमस्कार।